श्रद्धालु भक्तप्रेमी हामी टाढा टाढाबाट आउनुभएका हाम्रा भक्तको रूपमा हामी उपस्थित भइराखेका छौँ। आज यो हाम्रो कार्यक्रम अन्तिमको दिन हो र हामी यस थलोमा, यो पवित्र थलोमा हामी उपस्थित भएका छौँ। बडा रमाइलो साथ यस कार्यक्रम सम्पन्न हुन लागेको छ र यो विरक्त लाग्दो ठाउँ हो। पश्चिमतिरदेखि मिग्लाजोग डाँडाले यसो नजर पारेको ठाउँ र यता तल पश्चिम दक्षिणतिर चाहिँ अन्धराजाले यसो हेरेको ठाउँ र पूर्वतिरबाट चाहिँ मैला चुलेले यसो कभर गरेको ठाउँ र यो जितपुर डाँडाले पनि यसो हेरेको ठाउँ र यो चेम्बुवा डाँडा र नाउमी डाँडा र यो खलङ्गे यो माङसेबुङ डाँडामा हामी जम्मा भएका छौँ। अब यो डाँडा खोलाको श्रृङ्खला हेर्दाखेरि हामी सेचेलुङ फोक्तालुङदेखि यो बगेर आएको थलो र सम्झेलो तरिकाले उरक्त विरक्त लाग्ने तरिकाले बसेको थलोमा हामी भेला भएका छौँ। यता पश्चिमतिर रतुवा खोलाले कभर गरेको, यहाँ पूर्वतिर नेवा खोलाले कभर गरेको र नेवा खोला र महामाई खोलाले कभर गरेको ठाउँ, यो माङले रोजेको ठाउँ माङसेबुङ। यो डाँडा भन्नुहुन्छ भने आठवटा पाटा छन्। यो आठवटा पाटामा अलग अलग रूप छन्, अलग अलग उसको चेहराहरू छन्, रूपरेखाहरू छन् र आठैवटा पाटामा पानी छ र यस बिचमा हामी बसेका छौँ। र हामी हेर्नुहोस्, धर्म मान्छेले धर्म चाहिन्छ, धर्म बिगारको मान्छे हुँदैन। र आजको यो समारोह विश्वको मान्छेले, विश्वको हाम्रो धर्मावलम्बीहरूले यति बेला विभिन्न साधन साथ हेरिरहनु भएको छ। र म के भन्छु भने अब यो मुलुकमा, संसारमा मैले पहिले पनि तपाईँले सुनाएको थिएँ, एउटा बिमार आउँछ है, यो दबाईले पनि निको नहुने खालको बिमार आउँछ र सतर्क रहौँ भनेर तपाईँले पहिले नै मैले सुझाव दिँदै आएको। अहिले कोरोना भाइरस विश्वमा आएर विश्वको संसारलाई नै आक्रान्त बनाएको छ र त्यसले गर्दाखेरि यसले त के गर्दो रहेछ भन्नुहुन्छ भने यसले याङ्मो हाम्रो भाषामा याङ्मो भन्छ, पैसाको सह पनि लाँदो रहेछ, अनि हाम्रो पदहरू हुन्छ त्यो पनि लाँदो रहेछ, अनि भएन मान्छेको सह पनि लाँदो रहेछ, अनि मान्छे नै टिपेर हिँड्दो रहेछ। यो सबै कुरा सबै थोक लाँदो रहेछ। यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकताको लगाव निमित्त हामीलाई यो सम्पूर्ण कुराहरू नलगिदियोस् र हाम्रो आयुहरू पनि नलगिदियोस् र हामी बाँच्न पाऊँ र संसारमा खेल्न पाऊँ भनेर हामीले शक्ति मागेका छौँ। यो चाँडै यो शान्ति भएर जाओस्, शान्ति होस् भन्ने हामीले कामना पनि गरेका छौँ। र यो माङले देखेको छ, यो कुरा सुनेको छ र हामी यो विश्व ब्रह्माण्डमा बसेका छौँ। अब विश्व ब्रह्माण्डको व्याख्या गर्दा विशालै हुन्छ। विश्व ब्रह्माण्डको कुरा गर्ने भने अब यो यहाँदेखि माथिको ब्रह्माण्डहरू, यो माथिका लोकहरू, विभिन्न खालका लोकहरू छन्।
यो विभिन्न किसिमका लोकहरू आउनेका छन् र एउटा लोक चाहिँ पृथ्वी पनि हो। र हामी यो सारा कुरालाई हामीले ध्यान दिइराखेका छौँ। र म यहाँलाई के भन्छु भने विश्व शान्ति मानव एकता भनेर हामी अगाडि बढेका छौँ। शान्ति हुनु नै राम्रो कुरा हो र राम्रो कुरामा हामी अगाडि बढेका छौँ। र म सधैँ तपाईँलाई सम्झाउने गरेको छु, हामीमा क्रोध, अहङ्कार, घमण्ड चाहिँ कहिले गर्नु हुँदैन। क्रोध, अहङ्कार, घमण्ड गरियो भने हामी आफै नाश हुन्छौँ, हामी आफै विनाश हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँले सम्झाइराखेको छु, अहङ्कार नगर्नु, क्रोध नगर्नु, घमण्ड नगर्नु भनेर तपाईँले सम्झाइबसेको छु। र यसले धर्मशास्त्रको भनाइ र हाम्रो योगी पुरुषहरूको भनाइ हो भने यो युगलाई के भन्छौँ त भन्दाखेरि यसलाई कलियुग भन्छौँ। कलियुगमा के हुन्छ भन्नुहुन्छ भने कालो चिजको युग हो भन्छ यसलाई नि। यसमा नराम्रो कुरा नै ज्यादा हुन्छ राम्रोभन्दा, असत्य कुरा नै ज्यादा हुन्छ सत्यभन्दा, र सत्यलाई अलिकति मात्रै खुट्टा टेकेको छ। त्यसले गर्दाखेरि हामी अहिले कलिको शासन, कलिको कानुन, कलिको नियम, कलिका विभिन्नका कुराहरूमा हामी अडिराखेका छौँ। र अहिले नेट भनौँ, इन्टरनेट भनौँ, वैज्ञानिक भनौँ, विज्ञान भनौँ, यस्ता कुराहरूमा हामी लोभिराखेका छौँ, कुदिराखेका छौँ। तर भोलि के हुन्छ भन्नुहुन्छ भने प्रलयको खण्ड हुन्छ। यो संसारमा जब जब पापको उदय हुन्छ र पाप ज्यादा भएपछि प्रलय हुन्छ। र अहिले पृथ्वी र संसारमा जगतमा के भन्न चाहन्छु भने एक सेकेन्डमा अपराध भइराखेका छ। त्यसले गर्दाखेरि यी अनेक किसिमका भाइरसहरू, अनेक किसिमका रोगहरू, अनेक किसिमका बिमारीहरू आउँछ र यसले मान्छे लान्छ क्या। योभन्दा पहिला पनि त्यस्तै भएको। पहिला ब्ल्याक भन्ने एउटा मुसाबाट आएको रोगले कति करोड लगेको छ। त्यसो जापानिज फ्लूले 1 करोड 3 करोड मान्छे लगेको छ। अब यसको नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, उपचार गर्ने दबाईहरू निस्केन भने अब यो कोभिड-19ले पनि कति मान्छे लान्छ। र मान्छे ज्यादा भएपछि यस्तो हुन्छ। किन भन्दाखेरि पाप ज्यादा हुन्छ क्या, लोभ ज्यादा हुन्छ, पाप ज्यादा हुन्छ। पाप ज्यादा पछि त्यो मकै पनि बाक्लो भएपछि फल्दैन, त्यस कारणले त्यसलाई चाहिँ त्यसले उखेल्नुपर्छ। मकै फलाउनलाई, ठुलो ठुलो फला फलाउनलाई त्यो गोड्दाखेरि त्यो उखेलिदिनुपर्छ। त्यस्तै यो उखेलिँदैछ अहिले। त्यसले गर्दाखेरि म के भन्छु त भन्नुहुन्छ भने हामी धर्मावलम्बीहरू, ईश्वरप्रति विश्वास राख्नेहरू, माङप्रति विश्वास राख्नेहरूले हामी माङले रात दिन हामीले जप्नुपर्छ, माङप्रति रात दिन नै ध्यान पुर्याउनुपर्छ। हाम्रो उपाय के छ त भन्नुहुन्छ भने महागुरु फलानन्दले पनि के भन्नुभयो भने पछि महामारीहरू आउँछ तपाईँहरूको पालामा, त्यति बेला बिहानै उठेर कोहीसँग नबोली नुहाइधुवाइ गरेर पूर्वतिर फर्केर धुप पोली उठाउनु है युमाको नाममा, त्यसो भन्दा शान्ति हुन्छ भनेर भन्नुभएको छ। उहाँको जमानामा पनि यो विफल बिमार आएको थियो, यसले चाहिँ दैलो बन्द बन्द भयो, एकजना मात्रै बाँचेको छ, धेरै मरेको छ र कतिपय महागुरुले हिमालतिर लगेर निको पारेका छन्। त्यसले गर्दाखेरि उहाँले त्यसो भन्नुहुन्थ्यो। त्यस्तै हामी बिहानै उठेर अघि नुहाइधुवाइ गरेर कसैसँग नबोली युमालाई सम्झेर पूर्वतिर फर्केर धुप पोल्नुपर्छ। यो बिमार कहाँबाट उत्पत्ति हो, कहाँबाट यसलाई सृष्टि भएर आयो यो कीट, त्यसले गर्दाखेरि यो शान्ति भएर जानु, यो तिम्रो कालो रूप हो, तिम्रो स्वरूप हो, तर कालो रूप हो, यो शान्ति भएर जानु भनेर धुप पोल्नु। त्यसो गर्दाखेरि हामीले धेरै शान्ति हुन्छ। र यो ठुलो बिमारी भन्थ्यो विफल बिमार पनि 7 माई 8 माई के के माई भनेर पहिला धुप पोल्यो, मूर्ति बनाएर उता त्यता मूर्तिबाट पनि सार्ने गर्थ्यो।
र त्यो धुप बोलेका बालेका स्तुति गरेको ठाउँहरूमा निको पनि भएको छ। त्यो हिजो अस्ति जस्तो लाग्छ। र अब हाम्रो युगमा, हाम्रो पालोमा अब यो भाइरस आएको छ, यो शान्ति त हुने होला, चाँडै नै शान्ति हुन्छ होला। उसको भोग छ, भोगसम्म भोगेपछि ऊ शान्ति भएर जान्छ, तर कति मान्छे लान्छ, यति लान्छ भन्ने निश्चित छैन। अहिले दबाई बनाएको छ, दबाई बनाउँदैछ, परीक्षण गर्दैछ, त्यो पनि मान्छेकै शरीरमा परीक्षण गर्नुपर्छ। त्यो ठिक भयो भने निको हुन्छ, ठिक भएन मात्रै मान्छे मरिहाल्छ, त्यो पनि आपत्ति नै छ। त्यसले गर्दाखेरि सारा कुरामा हामीले बच्नुलाई म के भन्छु तपाईँहरूलाई भने, हामीले प्राचीन आदिम युगदेखि हामीले चलाएको दबाई, यो बाखे दबाई भन्छ यसलाई। हामीले जानेको कुराहरू चाहिँ हाम्रो भाषाबाट वारेपा, खनापा, चिनफिन, सिरपङ्ग इत्यादि इत्यादि भन्छ। यसलाई पिसेर मसिनो बनाएर कपडा छन गरेर धेरै होइन थोरै खाने र यसले घोक्स्ने, यसले चाहिँ यो बिमार लाग्दैन। र यहाँ माङसेबुङमा अहिले हामीलाई रक्षा भइराखेको छ र हाम्रो कुना कप्चामा पनि रक्षा नै भएको छ, हामी जोगेको छौँ। र हाम्रो प्राचीन दबाई चाहिँ त्यो हो, त्यो पनि प्रयोग गर्ने दिन आउँछ। अनि निमोनिया भनिन्छ, त्यो निमोनियालाई हामीले वरङखेनमा भन्ने हामी खान्थ्यौँ, त्यसले निको हुन्थ्यो। त्यसले गर्दाखेरि यी दबाईहरू पनि हामीले प्रयोग गर्नुपर्छ र सिक्नुपर्छ। म यही भन्छु तपाईँहरूको जीवन रक्षाको निम्ति। र अब अनेकौँ, अब यो कोरोना सकेपछि, कोरोनाको भाग सकेपछि पछाडि अर्को रोग आउँछ कि देशमा, मुलुकमा, संसारमा ठुलो लडाइँ झगडा हुन्छ, कि ठुलो भूकम्प आउँछ, कि प्रलय आउँछ। तिन चारवटा चिज छ क्या यसको पछाडि। यसले गर्दाखेरि सुख त छैन। हुन त हामी सुख हुनुको लागि बाटो खन्छौँ, बाटो घाटो, बिजुली बत्ती, अनेक स्कुल सबै स्थापना त गरेका छौँ, तर सम्भाव छ, डरमर्दो छ, यो प्रलय पो हुन्छ कि भन्ने हामीले शङ्का गरिराखेका छौँ। त्यसले गर्दाखेरि र प्रलय भएनन् भने ठुलो विशुद्ध हुन्छ कि भन्ने अनुमान भइराखेको छ। विशुद्ध भएन भने अर्को रोग आउँछ कि भन्ने हामीले शङ्का लागिराखेका छ। त्यसले गर्दाखेरि अब म एउटा कुरा हिजो पनि भनेँ नि, अब आजको 25 वर्ष पछाडि हामीले यो नेटहरू जोडेका छौँ, यो क्यामेराहरू जोडेका छौँ, आधुनिक कुराहरू जोडेका छौँ, यो रहँदैन। अर्को यो विज्ञानले अर्को एउटा उत्पादन गर्दैछ। अहिले हामी मिलिटरी पल्टनमा गएर हामी पोसाक लगाएर हामी परेड खेलिराखेको छौँ, त्यो पनि हुँदैन। यो हो अहिले संसारमा एउटा रोबोट बनाउँदैछ। चिनले त आकाशमा राखिसक्यो, उसको फौज राखिसक्यो, आकाशबाट कन्ट्रोल गर्ने भयो। र बेरोजगार छन्, यो रोजगार पनि रहँदैन, त्यो सबै रोबोटले गर्छ, उसको परिवर्तन हुन्छ। अब चाहिँ लडाइँ भएन भनेपछि त्यहाँ पुग्छ। अनि हामी चाहिँ के गर्नुपर्छ भने त्यही रोबोटले कमाएको खाँदै बस्नुपर्ने स्थितिहरू आउँछ क्या। अबको 25 वर्ष पछाडि यो हुन्छ र संसार परिवर्तन छ। र 25 वर्ष पछाडि मान्छे नै पो दोस्रो ईश्वर हुन्छ। यहाँ आन्दोलन भएन, यहाँनिर क्रान्ति भएन, लडाइँ भएन, विशुद्ध भएन भने, शान्ति भयो भने चाहिँ 25 वर्ष पछाडि मान्छे नै ईश्वरको दोस्रो हुन्छ। त्यस कारणले तपाईँहरूले हाम्रो ज्ञानको कुराहरू, हाम्रो धार्मिक ज्ञानको कुराहरू, आचरण संहिताहरू हामीले सर्जन बनेर पालन गरौँ। र अहिले कोरोना भाइरसले कस्तो मान्छे लाँदैछ भन्नुहुन्छ भने यहाँ सबैले थाहा पाइसकेको छ। जे भेटायो खाने, जाँडक्स पनि खाने, सुँगुरको मासु पनि खाने, माछा पनि खाने, सबै मासु मांस बेगर नहुने मान्छे चाहिँ कुदी कुदी टिप्दैछ। यस्तो समस्या आएको छ। र मांस नखाने, जाँडक्सी नखाने शाकाहारीहरूलाई लागे पनि छोडिहाल्छ। त्यस कारणले तपाईँले यो कुरा पनि ध्यान दिनु पर्यो।
र म तपाईँलाई के भन्छु भने खाँदै गर्ने नखाइ नसक्नेहरूले कोरोना नगइन्जेलसम्म त नखाउ न भन्ने मेरो सल्लाह है। अब कोरोना गएपछि जेसुकै गर्नुहोस् त्यो भन्नु सक्दिनँ म होइन, तर पनि हाम्रो धर्मावलम्बीभित्रहरू बस्नेहरू चाहिँ एकदम सतर्कता, शुद्धता, हाम्रो कार्यनीति शुद्धता, खानपान शुद्धता, पानी शुद्धता, बोली वचन शुद्धता, यी कुराहरूमा हामीले याद गर्नुपर्ने र ख्याल गर्नुपर्ने हुन्छ। र यो कुरालाई तपाईँले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। अब जो बेडी सिगरेट सुर्ती खान्छ, खैनी चेप्छ, अनि जाँडक्सी खान्छ, अनि मासु भाङ खान्छ, यो आहारले चाहिँ कोरोनाको ठुलो सहयोग पुग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पहिले भनेको छु, हामी शुद्धता रहौँ है, शुद्ध रहौँ, एउटा शुद्ध समाज बनाउँ भनेर तपाईँहरूलाई मैले सल्लाह दिइराखेको छु। र अब आज म बोलेको त विश्वभरि नै सुनिराखेको होला। अब भक्तजनहरू धेरै छ, अस्ट्रेलियामा छ, अमेरिकामा छ, थाइल्यान्डमा छ, कोरिया पनि आधी जति पनि पुगेको छ, यो विश्वभरि छ। र बर्मामा पनि छ, युकेमा छ, हाम्रो मान्छे धेरै छ। र संसारमा पैसाको सिलसिलामा हामी विश्वभरि पुगिराखेका छौँ। र मौकामा आउँछ मेरो छोराले राम्रो पैसा कमाओस् भनेर धेरै कुरा रिपोर्टिङ आउँछ। तर हामीले कमाओस् भनेर पनि एउटा आशीर्वाद दिइराखेका छौँ। र मेरो चाहिँ एउटा के छ भन्नुहुन्छ भने जति पनि धर्मावलम्बीहरू हामी हिंसाले छोडेर अहिंसामा हामी आबद्ध भएका छौँ, विश्व शान्ति मानव एकतामा आबद्ध छौँ। हामी चाहिँ शुद्ध रहनु पर्यो। शुद्ध रह्यो भने त्यही नै मेरो चाहिँ खुसी। तर अब चोर्दै जाँडसी खाइयो, चोर्दै मासु खाइयो भने त त्यो त बाँकी रहँदैन फेरि। त्यसले गर्दाखेरि तपाईँहरू शुद्धि रहनु नै सबैभन्दा ठुलो उत्तम, तपाईँहरूको स्वच्छ जिन्दगी बित्छ क्या त्यसले। र अब हामी अहिलेको जमाना दुईवटा हुन्छ क्या, अहिलेको युग धर्मशास्त्रको युग भने यसलाई कलियुग, कलङ्कको युग, र विज्ञान भौतिक हिसाबले भन्यो भने वैज्ञानिक युग, इन्टरनेटको युग, र अनेक युग वैज्ञानिक युग भन्छ। विज्ञानले अनेकहरू बनाइराखेका छन्। त्यस कारणले यस युगमा हामी घुलमेल गरिराखेका छौँ। अन्तिममा गएर मैले सदा पनि भन्ने गरेको छु तपाईँहरूलाई, सत्य चिजलाई कोही सत्य चिजकै विजय हुन्छ। सत्य एक्लो हुन्छ तर त्यसले अपनाको कुरामा विजय हुन्छ। हामी सत्यपट्टि लाग्नु नै राम्रो हो। र किनभने महागुरुले के भनेको छ, यो युगलाई महागुरुले तम्बे फोबा भनेको छ। तम्बे फोबाको जमाना हो यो। तम्बे फोबाको जमानामा अनेक काल झगडा हुन्छ, झै झगडा हुन्छ, राजा बादशाह मिल्दैन, मन्त्रीमण्डल मिल्दैन, उता मिल्दैन, विभिन्न भनिराखेका छ। यो सबै उसको राज्य हो। र अब तम्बे तुम्बाको दिन आउँछ, त्यति बेला त मैले यसो अनुमान गरेको विश्व नै एउटा संहार भइसकेको हुन्छ कि जस्तो लाग्छ। त्यहाँपछि तम्बे तुम्बाको नारा त्यो सत्यको युग हो भन्छ। त्यो सत्यको युग एक दिन आउँछ, हामी भोग्न पाउँछौँ। र मेरो उमेरले त भेट्दिनँ, तपाईँहरूले प्रशस्त भेट्नुहुन्छ। त्यसले गर्दाखेरि हामी माङ पर्थ्यो, तागेरा निमा भुमाङ पर्थ्यो। तागेरा निमा भुमाङ भनेको सम्झ्यो यहाँ आयो, पर गयो आयो, त्यति छिटो आउने जाने, यसले तागेरा निमा भुमाङ। पूर्वीय महाविमाङ भनेको चन्द्रमा सूर्य, तारामण्डल, विभिन्न खालको तारामण्डल भनेको पूर्वीय महाविमाङ भन्छ। त्यसले गर्दाखेरि हामी यसबिचमा माङको सृष्टि भएर बसेका छौँ। हामी एउटा रमाइलो गरी पनि बसेका छौँ, तर कोही राम्रो गर्छ, कोही नराम्रो गर्छ, सेकेन्ड सेकेन्डमा अपराध पनि फैलिराखेका छ। र सत्य चाहिँ एक पाइला मात्रै टेकेर बसेको छ है।
तपाईँले यो कुरा राम्रो बुझ्नु। र म तपाईँहरू यसबाजी यो कार्यक्रममा मैले पनि कमिटीहरूले सल्लाह दिइनँ, किनभने यो महामारीले गर्दाखेरि यसरी जमात हुन्छ जस्तो लागेको थिएन। तर हामीले सम्झौँ 100 जना जति भेला हुन् र हाम्रो परम्पराअनुसार चाहिँ कार्यक्रम सबै गराउने अनि बिदा गराउने भनेर हामीले सम्झेका थियौँ। तर सोचेको भन्दा पनि यहाँ धेरै मान्छे भेला भयो। आफ्नो धर्म भनेपछि यसरी कट्टर हुनुपर्छ, यसरी एकात्रित हुनुपर्छ, तन मनलाई स्थिर गराउनुपर्छ, आफ्नो धर्मपट्टि यसरी जम्मा हुनुपर्छ। मलाई यो खुसी लागेको छ। हाम्रो दुःख सुख मनले हेर्छ, हामीसँग दुःख त छ, हाम्रो चेला बुलाहरूमा पनि दुःख त मैले धेरै देखेको छु, दुःख छ। यो दुःखलाई सुख बनाउनको लागि धर्म माग हामीले सम्झिनुपर्छ र नै यो सुख हुन्छ, हाम्रो दुःख हरण भएर जान्छ, शान्ति भएर जान्छ। एक त्यो। र हामी तपाईँमा झै झगडा गर्नु हुँदैन र हामीले जे मुखमा आयो त्यो बोल्नु हुँदैन। किन राम्रो बोल भनेर पो माङले मुखलाई दिएको छ त, नराम्रो बोल भनेर त मुख त लगाइदिएको छैन। राम्रो सोच्नु भनेर बुद्धि दिएको छ, नराम्रो सोच्नु भनेर बुद्धि दिएको छैन है। तपाईँले यो कुरा पनि सोच्नु र सम्झिनु। र अब तपाईँले आएर यहाँ के के माग्नु भएको छ, के के सम्झिनु भएको थियो, त्यो सबै मागले पुर्याइदिन्छ। र हामीले कोरोना नलागोस्, यो महामारी शान्ति होस्, चाँडै शान्ति भएर जाओस् भनेर तपाईँहरूले कामना गर्नुभएको छ। पक्कै पनि मैले यहाँ भनेको छु, दिन रात यहाँ धुपती सेवा हुन्छ, कोरोना लागे पनि अलिकति धुप बोल है भनिराखेको छु। त्यसले गर्दाखेरि शान्ति हुन्छ, शान्तिको निम्ति हामी जम्मा भयौँ र हामी विश्व शान्ति नै हुन्छ। र अब कोरोना फागुन चैतदेखि चाहिँ कोरोना जान्छ, उसको बाटो लिन्छ। त्यति बेला पनि ठुलो सेवालाई पठाउने भनेर मैले सल्लाह दिइराखेको छु। तपाईँहरूको सबैको सुङ्गो धेरै पे होइन, एक मुठी चरो हाल्ने हो, यसले बिदा गराउने हो। मैले त्यो सोचिराखेको छु तपाईँहरूको लागि। र तपाईँहरूको लागि, मानसको लागि मान्छे त शान्ति नै होस्, निरोगी नै होस् र ऊ स्वस्थ होस् भन्ने नै मैले सम्झिन्छु। र यहाँनिर हामीले धेरै कुरा सोचेर आएका छौँ, हामीले सम्झेर आएका छौँ। अब म एउटा कुरा भन्छु, के भन्छु त भन्दाखेरि तपाईँहरूले दायाँ बायाँ हिंसा गर्नु हुँदैन। हिंसा तपाईँहरू नगर्नुहोस्, अहिंसा भनिनुहोस्। तपाईँहरू कुखुरा सुँगुरले पूजा नगर्नुहोस्, तपाईँहरू फलफुलले, फोगेले फोगिया जहाँ भन्छ, फलफुल नैवेद्यले पूजा गर्नुहोस्। र तपाईँहरूको देवी देवता मात्रै भोग नलाउनुहोस्। भोग लगायो भने यी कोरोना जस्तै हुन्छ। त्यसले गर्दाखेरि त्यो नगर्नुहोस्। अनि खाने मान्छेहरूले आफ्नो इच्छाको लागि जे गरून्, तर कोरोनाको समयमा नखाइदिनु हुन्छ है भन्छ। त्यसले गर्दाखेरि तपाईँले हत्या हिंसाबाट चाहिँ अन्तर हुनु र विवेकशील बनिनु, असल व्यक्ति बनिनु, असल दिमाग भएको मान्छे बन्नु। तपाईँहरू यो साह्रै ठुलो हाम्रो एउटा भाग्यको कुरा छ। र मैले घरिघरि सम्झाइबस्छु, धेरै कुरा यहाँ सम्झाइसकेको छु। र हामी विश्वमा राजनीतिक गडबड नै छ, नेपालमै पनि राजनीतिक गडबड छ, संसारमा पनि ऊ ठुलो कि म ठुलो हतियारको हौबाजी छ। यी सबै कुराहरू शान्ति होस्, यो सबै कुराहरू शान्ति भएर जाओस् र हामी आनन्दसँग बाँच्न पाऊँ, शान्तिसँग बाँच्न पाऊँ। र हामी यही नै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आनन्द हुनु र शान्ति हुनु नै हामी बाँच्नु नै हाम्रो परम कर्तव्य पनि हो। र हामीमा झै झगडा नहोस्, यही कुरा नै म तपाईँहरू भन्न चाहन्छु। र हामी अब यहाँ धेरै कुराहरू छन् र अहिले त अपराध त नि एक एक सेकेन्डमा अपराध भइरहेको छ, अपराधको त भेरै छैन। अहिले एउटा कुरा के आयो भने जनताबाट चाहिँ त्यसलाई कोरोना त लागेको छ, ऊ क्वारेन्टाइनमा जाँदैन, ऊ लुकिहाल्छ, लुकेर जित्छ। अब क्वारेन्टाइनमा लग्यो भने ए त्यो त क्वारेन्टाइन लाग्यो, कोरोना लाग्यो, सबै मुटु कलेज के के निकालेर बेचिदिँदो रहेछ, तर्सिएको रहेछ मान्छे त सबै। यस्तो पनि छ अहिले। यो अपराध त विशाल छ, अपराध त छिनछिनमा भइराखेको छ भन्छु नि। कुना कच्चामादेखि लगेर सहर बजारदेखि लगेर अपराध त छ। यसले गर्दा के हुन्छ त भन्दा पृथ्वीले भार हुन्छ। पृथ्वीले भार भएपछि किनकि पृथ्वीले पल्टे फेर्नुपर्ने अवस्था आउँछ हो, त्यसलाई प्रलय भनिन्छ। अब यो कोरोनाको पछाडि के हुने हो, एउटा अचम्मको जमाना युग भनौँ के भनौँ आउँदैछ। अब यो पनि देख्न पाइन्छ होला पक्कै पनि जस्तो मलाई लाग्यो। र यस्तै यस्तैहरू छ। र हामीले यो उधौलीको सेवा, उधौली सेवा हामीले अब पूर्ण गऱ्यौँ। हामीले अब उखौलीको सेवा छ, मात्र फागुन 3 गतेको सेवा छ। अब हामी फेरि यसमा पनि जम्मा हुन्छौँ नै होला। र अब सरकारले निर्देशन दिएअनुसार चाहिँ दूरी कायमका कुराहरू छन्, त्यो पनि हामीले मान्नै पर्छ। दूरी कायम गरेर सेवा गर्नु चाहिँ हामी जम्मा हौँ र कोरोनाको पनि दह्रो सेवा लगाउँ र कोरोना चाँडै शान्ति भएर जाओस् र हामी सुखमय बाँच्न पाऊँ। र यो पनि मनकै जाँच भयो, यो मनकै टेस्ट पनि हो, मनले जाँच गरेको पृथ्वीमा के कस्तो गर्दैछ भनेर। त्यसले गर्दाखेरि हामी सबै शान्ति साथ बाँच्न पाएर आफ्नो कर्म धर्म हामीले मान्न पाऊँ। र यहाँ विभिन्न खाले मान्छे निस्किएको छ, होइन हौ किराँत धर्म मान्ने हामी त अन्धभक्त होइन हौ भनेर भन्छ, हामी त अन्धभक्त होइनौँ भन्छ। अन्धभक्त होइन, त्यो मूर्ख भक्त हो। म यो जवाब दिन्छु, अन्धभक्त भन्नेले त्यो मूर्ख भक्त हो। धर्मको लागि अन्धभक्तै हुनुपर्छ, धर्मको लागि त टाउकैको थाप्नुपर्छ। हामी टाउको ज्यान थापेर आएको हौँ र हामी सही कुरामा हामी अगाडि बढ्दैछौँ। यो भ्रमको कुरा पनि तपाईँहरूले नगर्नुहोला। र म यही भन्छु, हामी पक्कै धर्मको लागि कट्टर भक्त हौँ र हामी सही भक्त हौँ, धर्मको लागि अन्धै भक्त हौँ। र यो धर्ममा अन्धभक्त छ भन्ने कुरा आयो भने त्यो मूर्ख भक्त हो। अन्ध जसले भन्यो त्यो मूर्ख छ क्या, त्यो मान्छे अज्ञानता छ, त्यसमा ज्ञान छैन। ज्ञान हामीले जब ज्ञान भएपछि धर्मलाई कट्टर रूपले मानिन्छ, कुरो त्यो एउटा छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यो धर्मलाई सही रूपमा मान्ने र हाम्रो सही रूपमा हाम्रो जीवनलाई हामीले सुधार गर्ने लक्ष्यमा सबै लागौँ। यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न कुरा सुनिन्छ, हरेक कुराहरू सुनिराखेका हुन्छौँ, तर पनि हामी सत्य भन्ने सत्य रहन्छ, सत्यकै विजय हुन्छ। हामीले सत्य सम्झौँ, त्यही नै हाम्रो विजय हो। र तपाईँहरूले यत्रो महामारीको समयमा पनि आएर तपाईँले यो सेवामा लाग्नु भएको र यो सेवामा लाग्नु भएको यो मलाई खुसी लाग्यो। अवश्य हामी सुख शान्ति मिल्छ र आनन्द मिल्छ र यही कुरा म तपाईँलाई अनुरोध, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा संसारभरका मान्छेले तपाईँहरूले सहभागी हुनुभएकोमा तपाईँहरूको मन जिउ आएन भने मन र सहयोग पठाउनु भएकोमा पनि यहाँहरूलाई धन्यवाद म दिन चाहन्छु। र हामी संसारभरका धर्मावलम्बीहरूलाई सुख शान्ति रहोस् र आनन्द रहोस्, सुख भोगौँ, चिताको सम्पूर्ण होस् भन्ने शुभकामना म दिन चाहन्छु विश्वभरिका धर्मावलम्बीहरूलाई। र हामी अब यहाँ नेपालमा रहेका कुना कच्चामा रहेका धर्मावलम्बीहरू हिजो त अब घर घर दीपावली गर्नुभयो, घरबाट सेवा पनि गर्नुभयो तपाईँहरूले र त्यो माङले लियोस्, तपाईँहरूको चिताउना तपाईँहरूले सम्झेको कुरालाई माङले पुर्याओस्, यो शुभकामना म दिन म चाहन्छु तपाईँहरूलाई। र अब हुँदै आउँदाखेरि यहाँको हाम्रो केन्द्रीय माङ्ही कामहरू समितिहरूले यो योजना हतार हतार यत्तिको योजनाहरू बनाउनु भएकोमा मलाई खुसी लागेको छ। यहाँहरूलाई धन्यवाद। र हाम्रो यहाँनिर मेरो एउटा अब मेरो निजी भनौँ, मेरो एउटा निजी सल्लाहकारहरू, कानुनी सल्लाहकारहरू दुईजना छन्, यहाँहरूलाई पनि धन्यवाद। र मलाई खुसी लाग्यो। र राज्यबाट पाल्नुभएका हाम्रो सुभाष नेम्बाङ केन्द्रीय राज्यबाट र हाम्रो अब सुभाष नेम्बाङज्यूहरू पाल्नुभयो। हामी राष्ट्रिय योजना या राष्ट्रियबाट पाल्नुभएका हाम्रो अतिथिहरूलाई पनि सम्झेर आउनुभएकोमा उहाँहरूलाई पनि मेरो धन्यवाद लागोस्। र हामी यो प्रान्तीय एक नम्बर राज्यबाट पाल्नुभएका हाम्रो सदस्यज्यूहरू, राज्य सरकारहरू, स्थानीय सरकारहरू र सम्पूर्ण राज्यपालकहरू, यिनीहरूलाई पनि शान्ति मिलोस् र सद्बुद्धि बसोस् र राज्यले राम्ररी हाँक्ने एउटा आशीर्वाद मिलोस्, यही कुरा नै माङसँग प्रार्थना गर्न चाहन्छु। र रहँदा अवस्था हामीले यहाँका समितिहरूले त अब के कति होइन भक्तजनले चाहे जस्तो केही सामग्रीहरू पुग्नु सकेन होला, के पुग्नु सकेन होला, र तापनि उहाँहरूबाट चाहिँ हामीले क्षमा प्रार्थी र मेरो समितिहरूलाई मेरो आशीर्वाद, मेरो धन्यवाद छ। र यो भन्दै म लामो बोल्न म चाहन्न, आज छिटो छिटै बिदा हुनुपर्ने भएकोले अब यस मार्गीले गर्दाखेरि सबै डराइराखेका छन्, सबै आक्रान्त छन्। कोही कोही त होइन हौ बलियो भएर होइन यो त मिचेरै टेकेरै मार्नुपर्छ भनेर उफ्रिराखेका छन्, विभिन्न खाले मान्छे छन्। तर पनि यिनीहरू सबैमा शान्ति रहोस् र हाम्रो कोरोना विश्व नै शान्ति भएर हाम्रो माङको सृष्टि नमाइटियोस्, माङको सृष्टि जहिले पनि जागरण रहोस्, माङको भक्ति गाउनु पाऊँ, माङले हामीलाई आशीर्वाद दियोस्। यसो भन्दै मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। आशीर्वाद, आशीर्वाद।